नेपाली कांग्रेसका युवा नेता प्रदीप पौडेल अहिलेको मन्त्री परिषदको आशा लाग्दा मन्त्रीको रूपमा हेरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बागडोर सम्हाल्दै आएका पौडेलले सरकारी अस्पतालमा बिमारीले लाइन बस्नु पर्दैन भन्ने प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। एक महिनाभित्र यो बिमारीले लाइन बस्नु नपर्ने अवस्था कार्यान्वयन गर्ने उहाँको पद बहाली गर्दाको दिनको त्यो प्रतिबद्धता अझैसम्म कार्यान्वयनमा आउन सकेको छैन र हुन सक्ने अवस्था तत्काल देखिएको छैन। सरकारी अस्पतालमा 24 घण्टा बहिरङ्ग सेवा दिने उहाँको अर्को घोषणा रहेको थियो, तर अस्पतालमा भने कार्यान्वयन गर्न सम्बन्धित अस्पताल भने आलटाल गर्दै आएका छन्। पद बहाली गरेपछिका योजना अधिक रहेका छन्। त्यसअनुसारका मानव संशोधन र अरू साधन स्रोतको अभाव भएकाले तत्काल योजना अनुरूपका कार्य गर्नमा सफल हुन अवरोध पुग्ने निश्चित देखिएको छ। सामर्थ्य हेरफेर मात्रै घोषणा गर्नुपर्ने योजनामा मन्त्री पौडेलले भने पहिला घोषणा गर्नुभएको छ। अहिले आफ्नै बोली सच्याउनु पर्ने हैरानीमा समेत पर्नु भएको छ। अहिले घोषणा गरेका कार्यक्रम र योजना कसरी लागू गर्ने भन्ने भन्दा पनि एकपछि अर्को सस्तो लोकप्रिय योजना उहाँको घोषणा मात्रै गरिनेले पनि कार्यान्वयन पक्षमा कमजोर देखिन गएको छ। मन्त्री पौडेलले गत आइतबार मात्रै स्वास्थ्य बिमाको दायरा 5 लाख पुर्याउने अर्को योजनाको घोषणा गर्नुभएको छ, जबकि अहिले एउटा परिवारको वार्षिक 3500 रुपैयाँले 1 लाख रुपैयाँको स्वास्थ्य बिमा गरिएको छ। अब 5 लाख पुर्याउने कुरा सुन्नलाई कर्णप्रिय नै रहेको छ, तर त्यसको कार्यान्वयन हुनेमा शङ्का उब्जिन पुगेको छ। स्वास्थ्य बिमा कार्यक्रम अहिलेसम्म 28% नेपाली नागरिकमा मात्रै बिमामा आबद्ध भएको अवस्था रहेको छ। त्यसमा नवीकरण गर्नेको सङ्ख्यामा भने घट्दो क्रम रहेको छ। स्वास्थ्य मन्त्री पौडेलले साबिक समस्या मात्रै सुल्झाएर दिने भए पनि धेरै राहत मिल्ने सेवाग्राही जनताका गुनासो रहेको छ। तर उनी भने एकपछि अर्को सस्तो लोकप्रिय घोषणामा रमाउन थालेका छन्। यसले उनको आशा लाग्दो छवि धुमिल्याउने खतरा समेत बढ्दै गएको प्रष्ट देखिएको छ। नेपाली राजनीतिक सस्तो लोकप्रियताबाट अभिप्रेत हुँदा सेवाग्राही पाउने सुविधामा महत्वाकांक्षा बन्न गए राज्यले लिएका स्वास्थ्य नीति नै पछि गएर आलोचित बन्न नपरोस् भन्ने कुरामा नेतृत्वले हेक्का राख्नु जरुरी छ। आम नेपाली टेलिभिजनका लागि लक्ष्मी श्रेष्ठको रिपोर्ट।